राजा यो मुलुक त धेरै चाहिँ उदार लोकतन्त्र भएको मुलुक हाम्रो मुलुक। अरू जस्तो मुलुकमा भएको भए 30 वर्षसम्म या चाहिँ त्योभन्दा अगाडिदेखि लिएर 250, 40, 50 वर्षसम्म चाहिँ मुलुकलाई चाहिँ शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो। तिनको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। दुनियाँमा त्यही छ नि इतिहास। तर हामीले यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भन्दै हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनीहरू चाहिँ त्यो के अरे त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै, त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। नेपाल प्रहरीमा जनपद तह समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई मिति 2081 11/18 देखि लागू हुने गरी बढुवा नियुक्ति गरी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने पनि मन्त्री परिषदको निर्णय छ। यस्तै प्रकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्न पनि स्वीकृति प्रदान भएको छ। 2081 फागुन 26 गतेदेखि चैत्र 8 गतेसम्म न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय महिलाको स्थितिलाई आयोग CSW को 69औं सम्मेलनमा सहभागी हुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय नवलकिशोर शाह सुडीको नेतृत्वमा जाने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै मिति 2081 फागुन 29 तदनुसार 13 मार्च 2025मा बेलायतको लन्डनमा आयोजना हुने Ministerial Round Table Event on Tackling Water Security Across the Climate Nature Development Nexus कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै सहसचिव श्री वीरेन्द्र कुमार यादवलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर्रर गर्ने निर्णय पनि भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय शासकीय मामिला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्य तथा आपूर्ति, महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवको विभिन्न देशमा हुने वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा मध्य प्रदेशका कायम मुकायम प्रमुख सचिव श्री मदन भुजेललाई बुढो गरी मध्य प्रदेशमा स्थापना गर्ने निर्णय पनि भएको छ। नेपाल स्वास्थ्य सेवाको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा अधिकृत 12औं तहका डाक्टर विकास देवकोटालाई बुढो गर्ने पनि निर्णय भएको छ। 19औं नम्बरमा राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका अधिकृतहरूको देहाय बमोजिम सरुवा गर्ने निर्णय पनि भएको छ। सुमनराज अर्याल नामथर साबिकको पद र निकाय राजपत्राङ्कित विशेष श्रेणी अतिरिक्त समूह सरुवा गरिएको पद र निकाय सचिव राष्ट्रिय योजना आयोग। त्यस्तै लोकनाथ पौड्याल साबिकको पद र निकाय प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेश, सचिव उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरेको पनि जानकारी गराउन चाहन्छु। र यो विदेश भ्रमण सम्बन्धमा चाहिँ हामीले लामो छलफल पश्चात पहिले पनि हामीले के के निर्णयहरू गरेका हो, त्यसमा चाहिँ विदेश भ्रमणको चाहिँ प्रतिनिधिमण्डलमा महिलाहरू चाहिँ लाई पठाउने धेरै नदेखिने गरेको कारणले गर्दाखेरि विदेश भ्रमणमा चाहिँ जाँदाखेरि प्रतिनिधिमण्डलमा एकजना महिला अनिवार्य, दुईजना चाहिँ प्रतिनिधिमण्डल हुँदाखेरि पनि होइन भने एक तिहाई महिलाको चाहिँ प्रतिनिधित्व अनिवार्य गर्ने निर्णय गरेको पनि जानकारी गराउन चाहन्छु।